केही समय अगाडि पाकिस्तान सुपर लिगमा विदेशी खेलाडीहरू छनौट भएको थियो। त्यसमा हाम्रो दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, रोहित पौडेल जस्तो खेलाडीहरूले पनि नाम लेखाएका रहेछन्। तर हाम्रो नेपालको चाहिँ एउटा खेलाडी पनि बिक्न सकेन। सबै साथीहरूले भन्नुहुन्छ हाम्रो यस्तो इन्टरनेसनल फेमस खेलाडीहरू किन बिकेनन् भनेर। इन्टरनेसनली फेमस भन्न खोज्नु भएको सन्दीप लामिछाने होला, उसले चाहिँ आइपिएल खेलिसक्नु भएको छ। त्यसै गरी दिपेन्द्र सिंह ऐरी चाहिँ वर्ल्ड वाइज फेमस हुनुहुन्छ, अलराउन्डरमा 3 नम्बरमा हुनुहुन्छ। त्यो कारणले हाम्रो वर्ल्ड वाइज फेमस खेलाडीहरू, हाम्रो चाहिँ सुपर स्टार खेलाडीहरू चाहिँ किन नलिएको होला पाकिस्तान सुपर लिगमा भनेर भन्नुभएको होला। सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल हाम्रो नेपालको मात्रै हिरो हुन्, नेपालका मात्रै सुपर स्टार हुन्, इन्टरनेसनली कुनै पनि सुपर स्टार होइनन्। सन्दीप लामिछानेले आइपिएल खेलेका हुन्, तर आइपिएलमा 6 म्याच खेल्दाखेरि 5 विकेट लिन सफल भएका थिए। यो कुनै ठुलो कुरा होइन। सन्दीप लामिछानेले फेरि पनि आइपिएलमा चान्स पाउँथे र उसको चाहिँ प्रगति हुँदै गएको थियो। सन्दीप लामिछानेले त्यही आइपिएल खेलेको एक वर्ष नबित्दैकिन नेपालको एउटा फुलन देवीले चाहिँ सन्दीप लामिछानेलाई केस गरेको कारणले सन्दीप लामिछानेको पर्फर्मेन्स त्यहाँदेखि खराब हुँदै गयो। एक वर्ष लगभग उनले अब आफ्नो केसमै बिताए। त्यो कारणले पनि सन्दीप लामिछानेले दोस्रो पल्ट आइपिएलमा चान्स नपाएका हुन्। सन्दीप लामिछाने हिरो हुन्, आइपिएल खेलेका पनि हुन् र आइपिएलमा फेरि पनि बिक्न सक्थे। तर हाम्रो नेपालको चेली फुलन देवीले को कारणले चाहिँ सन्दीप लामिछानेको पर्फर्मेन्स खराब भयो र त्यसपछि सन्दीप लामिछानेको चाहिँ 1.5 वर्ष 2 वर्ष पर्फर्मेन्स राम्रो हुन सक्छ। सन्दीप लामिछानेको पर्फर्मेन्स यति खराब भएको थियो कि दुबईमा वेस्ट इन्डिजसँगको खेलमा 2 म्याचमा सन्दीप लामिछानेलाई कुनै क्यान बोर्डले त चान्स दिएको थिएन भने आइपिएलको टिमले चाहिँ कसरी चान्स दिन सक्छ, त्यो सम्भवै थिएन। पाकिस्तान सुपर लिगले पनि दिँदैन थियो, बङ्गलादेशको सुपर लिगले पनि दिँदैन थियो, किनकि सन्दीप लामिछानेको पर्फर्मेन्स खराब भएको थियो फुलन देवीको कारणले। र अहिलेको टाइममा सन्दीप लामिछानेको पर्फर्मेन्स एकदमै राम्रो छ। केही समयपछि हामीहरूले आइपिएल, बिबिएल जुन पनि लिगमा हामीले हेर्न सक्छौँ, तर सन्दीप लामिछानेले केही टाइम लाग्नेछ यस्तो आइपिएल पाकिस्तानको लिग, बङ्गलादेशको लिगसँग र आइपिएल इन्डियाको लिग यस्तो खेल्नको लागि सन्दीप लामिछानेलाई अझै पनि केही समय लाग्छ। हाम्रो चाहिँ सन्दीप लामिछाने जस्तो खेलाडीलाई नलिने पाकिस्तानको लिगमा भनेर हामीहरूले गुनासो गर्नुपर्ने कुनै पनि ठाउँ छैन। राम्रो पर्फर्मेन्स गर्नेलाई जसले पनि लिनै हाल्छ। हामीहरूले लिएर राखेका छौँ, हाम्रो फास्ट डुप्लेसी आउँदैछन्, यिनीहरूसँग विकेट लिएर देखाओ दुई चारवटा सन्दीप लामिछाने यसै फेमस हुन्छन्, यसै आइपिएलले लिन्छ। त्यसै गरी हाम्रा सुदूरपश्चिमका बाघ भनेर भन्छौँ दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरी हो वर्ल्ड वाइज फेमस छन्, उनले ती 6वटा छक्का पनि हानेका छन् 6 बलमा। त्यसै गरी अलराउन्डर हुन्, 3 नम्बरमा आउँछन्, वर्ल्ड वाइजै फेमस छन्। तर वर्ल्ड वाइज त्यो टिमसँग जित निकालेर चाहिँ फेमस भएका हुन् जुन टिम चाहिँ एकदमै कमजोर छ। दिपेन्द्र सिंह ऐरी बाघ हुन्, टाइगर हुन्, त्यो नेपालको लागि मात्रै हुन् अहिलेको लागि। पछिको टाइममा हुन सक्छन् आइपिएल सबै खेल्न सक्छन्। उसले ध्यान दिनुपर्ने कुरा भनेको ब्याटिङमा उसको फिल्डिङ एकदमै नम्बर 1 छ फिल्डिङ। त्यसै गरी बलिङ पनि राम्रो गरिरहेका छन्। ब्याटिङमा ध्यान दिनु पर्यो, ब्याटिङमा ध्यान दिनु पर्यो। फास्ट डुप्लेसी जस्तो एनपिएल खेल्न आउँदैछन्, फास्ट डुप्लेसीलाई चौका छक्का हान्नु सक्नु पर्यो नि त। मङ्गोलियालाई गएर चौका छक्का मात्रै हानेर भएन। साउथ अफ्रिका जस्तो टिमहरूसँग म्याच भएकै थियो 2024मा, अब फेरि 2026मा हुँदैछ। 2026 वर्ल्ड कपमा इङ्ल्यान्ड, बङ्गलादेश जस्तो टिमलाई चाहिँ गएर चौका छक्का बर्साउन सक्नु पर्यो नि त। आइपिएलले त्यसै लिइहाल्छ नि हाम्रो दिपेन्द्र सिंह ऐरीलाई। पहिला आफू फर्ममा हुनु पर्यो, आफूले पर्फर्मेन्स गर्न सक्नु पर्यो, जसले पनि लिइहाल्छ। त्यति बेला सन्दीप लामिछाने फर्ममा थिए, सन्दीप लामिछानेलाई आइपिएलमा लिएकै थियो, त्यसै गरी गर्न सक्नु पर्यो नि त। त्यो आफ्नो कमजोरी हो नि त। त्यसै गरी हाम्रो सोमपाल कामी पनि सेलेक्ट हुनुभएको रहन्छ, अहिले कर्नाटक एक्सबाट एनपिएल खेलिराख्नु भएको छ। आफूले बल रोक्न सकिन भनेर पछाडि गएर लात्ताले हानेर पर्दा सर्दा च्यातिदिनुहुन्छ। त्यसै गरी ब्याटिङ गर्न सकिन भनेर उफ्रिनुहुन्छ हुन्छ नि त। त्यो पर्फर्मेन्स गरेर पनि हुन्छ, आफूमा कमजोर देख्न सक्नु पर्यो नि त। अफगानिस्तानका राशिद खानलाई आइपिएलमा 30 करोड 40 करोडमा किन्छ आइपिएलले। त्यो किन भन्दाखेरि उसले आफ्नो उसको पर्फर्मेन्स हेर्नु, उसले कहिले पनि म्याच हार्छन्, बल रोक्न सक्दैन, फिल्डिङ गर्न सक्दैन, ब्याटिङ गर्न सक्दैन भनेदेखि या बलिङ पनि गर्न सक्दैन, आफूलाई कन्ट्रोल गर्छन्, आफू आफै रुन्छन् यार बल रोक्न सकिन भनेर, फिल्डिङ गर्न सकिन, आउट गर्न सकिन भनेर। तर उसले कहिले पनि आफू एक रिसमा आएर चाहिँ भत्काउने, उ गर्ने, बल फ्याँक्ने आजसम्म कुनै पनि म्याचमा गएर हेर्नु राशिद खानले केही गरेका छैनन्। त्यही भएर 30-40 करोडमा बिक्छन् क्या। हाम्रो पर्फर्मेन्स आएन भने आफ्नो गल्ती देख्ने हो। तर हाम्रो नेपालको खेलाडी हेर्नु, सोमपाल कामीले कर्नाली एक्सबाट खेलेका छन्, अहिले एनपिएलमा गएर हेर्नु, एनपिएलमा लात्ताले हानेर पर्दा सर्दा च्यातिएका छन् उता, बल रोक्न सकेन भनेर। त्यसै गरी ब्याटिङ गर्दाखेरि राम्रो पर्फर्मेन्स हुन सकेन भने सोमपाल कामी यस्तो पागल जस्तो उफ्रिरहेका थिए। त्यो पर्फर्मेन्सले हुन्छ, त्यस्तो पर्फर्मेन्सले लिन्छ आइपिएलमा। त्यसै गरी हाम्रो रोहित पौडेल क्याप्टन, खोइ पर्फर्मेन्स भनेको यो पर्फर्मेन्सले आइपिएलमा जान सक्छन्, पाकिस्तानको सुपर लिगमा जान सक्छन् हाम्रो रोहित पौडेल क्याप्टन। रोहित पौडेलले ट्यु ग्राउन्डमा मात्रै रन बनाउँथे पहिला त, अहिले ट्यु ग्राउन्डमा पनि रन बनाउनु छोडे। हेर्नु नेपालमा एनपिएल खेलिरहेका छन् रोहित पौडेल, केही रन छ रोहित पौडेलको? रोहित पौडेललाई कसैले लिन्छ? पौडेललाई अहिलेको टाइममा कसैले लिन्छ? यति नराम्रो पर्फर्मेन्स, यति नराम्रो पर्फर्मेन्स कसैले सोच्न पनि सक्दैन रोहित पौडेलको। योभन्दा पहिलोको सिजनमा चाहिँ रोहित पौडेलले मात्रै रन बनाएको थियो, अहिले कुनै रनै छैन, केही पनि छैन। क्याप्टन मात्रै भएर भएन नि त, पर्फर्मेन्स हुन सक्नु पऱ्यो नि त। नेपालको ट्यु ग्राउन्डमा त रन बन्दैन भने अन्त गएर हाम्रो रोहित पौडेलले के गर्छन्? नेपाल क्रिकेट फ्यानले हामीहरूको नेपालको खेलाडीहरू चाहिँ लिएन, हामीले चाहिँ विदेशी खेलाडी एनपिएलमा लिइरहेका छौँ भनेर गुनासो गर्नै परेन। 2026 T20 world cup आउँदैछ, वर्ल्ड कपमा गएर चाहिँ इङ्ल्यान्डसँग छ, बङ्गलादेशसँग छ, त्यसै गरी वेस्ट इन्डिजसँग।
छ। यहाँ गएर दिपेन्द्र सिंह ऐरीले चौका छक्का हानुन्, हाम्रो सन्दीप लामिछानेले, सोमपाल कामीले चाहिँ राशिद खान जस्तो हुन्छ नि ठुल्ठुलो स्टार खेलाडीहरूको विकेट लिन सकुन्, त्यहाँपछि आफै फेमस हुन्छन्, त्यहाँपछि जसले पनि लिगमा लिइहाल्छ। त आफूमा पर्फर्मेन्स आउन सक्नु पनि। अहिलेको लागि हामीले त्यो गुनासो मान्नुपर्ने कुरै छैन कि हामीहरूले चाहिँ यत्रो यत्रो विदेशी खेलाडी भित्र्याएका छौँ, हाम्रो खेलाडीहरू चाहिँ कहीँ बिकेनन् भनेर त्यो गुनासै गर्नु पर्ने। आइपिएलमा त बिकेनन् बिकेनन्, पाकिस्तानको सुपर लिगमा नि बिकेनन्, यो बिक्ने सम्भावना पनि छैन अहिलेको टाइममा। पर्फर्मेन्स आफूमा निकाल्न सक्नु पर्यो।